नमस्ते, गुड आफ्टरनुन। मैले चाहिँ आज भ्लग अलिक ढिलो सुरु गरेँ। अहिले चाहिँ यहाँ 1 बजिसकेको छ। अब म चाहिँ भोलि धरान फर्किनु पर्ने भएकोले गर्दाखेरि है, म अहिले चाहिँ बिहान चाहिँ के के कामहरू थियो अनि त्यो कम्प्लिट गर्दा गर्दा होइन, खानाहरू खाँदा गर्दा चाहिँ अहिले 1 बजिसकेको छ। र म चाहिँ अहिले हाम्रो है देवाहरूकोतिर जाँदैछु, किनभने तलतिर चाहिँ अब दिदीलाई बिर्तामोडतिर चाहिँ सिस्नो लगिदिनु पर्ने अरे होइन, यतातिर सिस्नो प्रशस्तै पाउँछ नि त, त्यो भएर म त्यता जाँदैछु। र जाँदा जाँदै मलाई चाहिँ एउटा के कन्सेप्ट आयो भने, अब सिस्नो लाने भइसक्यो पछाडि सिस्नोको बारेमा चाहिँ एउटा सानो होइन भिडियो बनाइदिउँ न त होइन, मलाई थाहा भएअनुसार होइन सिस्नोको बारेमा मलाई जति ज्ञान छ होइन, जे जे कुरा चाहिँ मलाई इन्फर्मेसन थाहा छ, प्लस मैले चाहिँ केही कुराहरू त्यसमा चाहिँ होइन त्यसको इन्फर्मेसन पनि कलेक्ट गरेको थिएँ र त्यसको हल्का स्टडी गरेर चाहिँ मैले सिस्नोको बारेमा चाहिँ भिडियो बनाएको छु है, हेर्नु होला अन्तिमसम्म। ल म चाहिँ देमाहरूकोमा आइपुगेको छु। यहाँ चाहिँ घरमा कोही हुनुहुन्न रहेछ, सायदै बारीतिर जानुभएको होला। अब मैले चाहिँ मेरो भ्लगमा चाहिँ के कन्सेप्ट बनाएको छु भने, हरेक भ्लगमा चाहिँ केही न केही होइन इन्फर्मेटिभ कुरालाई चाहिँ मैले एड गर्ने कोसिस गरेको छु है। मैले हिजोको भ्लगमा पनि लाइकेनको बारेमा थोरै इन्फर्मेसन दिएको छु होइन, र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई सिस्नोको बारेमा है, र सिस्नो जेनेरली हामीले देखाएको छौँ, सबै कुरा थाहा छ, तर त्यसमा पनि होइन त्यसमा लुकेका केही कुराहरू छन् जुन हामीलाई कतिलाई इन्फर्मेसन हुनसक्छ, कतिलाई नहुनसक्छ है। त्यस्तै कुरालाई चाहिँ मैले चाहिँ होइन त्यसलाई चाहिँ देखाउन खोजेको छु। त्यसमा जति होइन खोजी गरेर हुन्छ अथवा चाहिँ त्यसमा सुनेको बुझेको कुराहरूलाई चाहिँ मैले देखाउन खोजिरहेको छु है त, ताकि मेरो भिडियो हेर्दाखेरि के होस् भने हजुरहरूलाई होइन थोरै भए पनि होइन एउटा दुईवटा कुरा भए पनि त्योबाट चाहिँ नलेजहरू होस् होइन, त्यही एउटा मेरो चाहिँ थिम छ है त। सो हेर्दै जाउँ है। देवा धमाधम हुनुहुन्छ? ए ल ल ल, अह हुनुहुन्न, कता जानुभएको होला? ल देवा चाहिँ त्यहाँनिर है आलु गोड्दै हुनुहुँदो रहेछ, आलु गोड्ने सिजन छ है। सो म चाहिँ यहाँनिर आएको छु। यहाँनिर चाहिँ हाम्रो पहिला म पुरानो घरदेखि ठ्याक्क तल छु, यहाँनिर चाहिँ हाम्रो सिस्नो घारी थियो पहिला है, तर अहिले चाहिँ अलिक घटेको रहेछ र पनि एक दुईवटा रहेछ है। ल त्यहीँनिर गएर हेरौँ है त। ल म पर गएको थिएँ, रहेन रहेछ है सिस्नो चाहिँ, तर यहाँ ठ्याक्कै देमाले टिपेर ल्याइराख्नु भएको रहेछ उँधो पठाउनको लागि। अब म यसमा अलिअलि थप्छु है, यहाँ अलिक तल्लोपट्टि छ सिस्नोको बोट चाहिँ है त। अब सिस्नो चाहिँ हातले टिप्न सकिँदैन, ए अब यस्तैले ट्याक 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 टिप्ने हो, यस्तोले यसरी टिप्नुपर्छ है त। अब सिस्नो चाहिँ के छ भने नेपालमा चाहिँ यसरी टिप्दै हेरौँ, नेपालमा चाहिँ अब 300 मिटरदेखि 2500 मिटरको एल्टिट्युडसम्म चाहिँ है पाइन्छ यो चाहिँ। अब सिस्नोको चाहिँ अब यो यस्तो छ, यो चाहिँ घरिया सिस्नो भन्छ है। अब धेरै खालको हुन्छ सिस्नो पनि, कुनै घरिया सिस्नो हुन्छ, कुनै पातले हुन्छ होइन, पातले भन्छ, कुनै चाहिँ भाङ्रे सिस्नो भन्छ है हाम्रोतिर चाहिँ। अब ठाउँअनुसार यसको नाम फरक फरक होला है। अनि यसलाई चाहिँ नेपालीमा चाहिँ सिस्नो भन्छ, इङ्ग्लिसमा चाहिँ यसलाई निटल प्लान्ट भन्छ, र यसलाई चाहिँ अब यसको साइन्टिफिक नेम भनेको चाहिँ आर्टिका डायोइका भन्छ है त। अब साइन्टिफिक नेम भनेको चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ चिन्नु पऱ्यो भने अब सबै ठाउँमा त एउटै नाम होइन, नेपालमा सिस्नो भनिन्छ, अब जापानमा होइन अमेरिकातिर त्यही नाम भन्दैन नि त, त्यही भएर यसको साइन्टिफिक नेम चाहिँ आर्टिका डायोइका भनिन्छ है यसलाई चाहिँ। अब सिस्नोले चाहिँ अब यसको ट्याक्क यहाँनिर हेर्ने हो भने चाहिँ यहाँनिर है, यहाँनिर यस काँडा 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 छ, यो सिस्नोको काँडा हो। यसले चाहिँ मान्छेको हातौती छुयो भने चाहिँ यसले चाहिँ हामीलाई पोल्छ है त। अब किन पोल्छ भनेर म त्यो अहिले भनौँला है। सुरुमा यो यसको काँडालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ट्राइकोम भन्छ है, ट्राइकोम भन्छ यो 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 घोच्ने काँडाहरूलाई। यो चाहिँ एकदमै तिखो हुन्छ है। यो चाहिँ सिलिका र क्याल्सियमबाट बनेको हुँदो रहेछ है त। यो पनि मैले होइन सर्च गरेको थिएँ, यो क्याल्सियम र सिलिकाबाट चाहिँ बनेको हुन्छ। सिलिका भनेको चाहिँ ठ्याक्कै के हो भने जुनबाट चाहिँ सिसाहरू बनिन्छ नि होइन, ग्लासहरू बनिन्छ। यहाँ राम्रो मुना रहेछ, त्यसलाई चाहिँ सिलिका भनिन्छ। सो यस्तो राम्रो छ, यस्तो मुना चाहिँ राम्रो छ, त्यो सिलिकाबाट चाहिँ बनेको हुन्छ। यसको यो होइन, यसको यो जुन तिखो हुन्छ यो एकदमै सार्प हुन्छ, एकदमै पोइन्टेड हुन्छ है। र यसको जुन यो तिखोको चाहिँ जुन एरिया हुन्छ नि, भनेको त्यो तिखो जुन त्यसको एरिया हुन्छ त्यो चाहिँ एकदमै सानो हुन्छ, भनेको एकदमै सानो हुन्छ, जुन चाहिँ अराउन्ड है 10 देखि 20 माइक्रोमिटर हुन्छ। त्यो भनेको एकदमै सानो हो। यसको यो कति तिखो छ भनेर हामीले चाहिँ माइक्रोस्कोपमा हेऱ्यौँ भने मात्र देखिन्छ है त। यो चाहिँ हाम्रो कपालहरूभन्दा है, हाम्रो कपालहरूभन्दा 5 देखि 10 गुणासम्म चाहिँ सानो हुन्छ यसको त्यो थिकनेस है। र यसको लम्बाइ भनेको चाहिँ 1 देखि 2 मिलिमिटरभन्दा लामो चाहिँ हुँदैन है यो काँडाहरूको चाहिँ। ल यो अब यो सिस्नोमा देखेको यो काँडाहरू जुन छ नि होइन, यो चाहिँ अब सिस्नोकै जुन हुन्छ नि यो लेयरमा हुन्छ सेल, जुनलाई चाहिँ इपिडर्मल सेल भनिन्छ। त्यो इपिडर्मल सेलहरूमध्ये पनि स्पेसल खालको चाहिँ इपिडर्मल सेल चाहिँ यसरी पछि यसरी बाहिर यसरी काँडाको रूपमा चाहिँ यसरी आएको हुन्छ है। अब यो सिस्नोमा चाहिँ किन यो काँडा हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सबै के को लागि भन्दाखेरि यसको चाहिँ नेचरमा है, प्रकृतिमा यसलाई डिफेन्स, यसको चाहिँ मेन काम भनेको काँडाको भनेको चाहिँ डिफेन्सिभ फङ्सन हुन्छ। भनेको यसलाई चाहिँ अरू होइन जनावरहरूले नखाइदियोस् होइन, आफूलाई बचाउनको लागि चाहिँ यसले यसरी आफूमा चाहिँ यसरी काँडा यसरी निकालेको हुन्छ है। यो पहिल्यै उत्पत्ति हुँदादेखि नै यसको चाहिँ हिस्ट्रीमा है, हामीले इभोल्युसन हिस्ट्री हेऱ्यौँ भने यसको चाहिँ त्यही छ है, कुनै पनि होइन जनावरहरूले नखाओस् होइन, र आफूलाई बचाउनको लागि चाहिँ यसरी गरेको हुन्छ। किनभने डिफ्रेन्ट डिफ्रेन्ट होइन प्लान्ट्सहरूको लागि, एनिमलहरूको लागि उनीहरूको आफ्नै डिफेन्सिभ होइन एउटा एउटा क्यारेक्टर हुन्छ नि त होइन, आफूलाई जोगाउनको लागि हो। त्यसको लागि चाहिँ यो यसरी काँडाहरू चाहिँ निस्केको हुन्छ है त। ल अब म जस्तै मैले यो हातले चाहिँ यो सिस्नोलाई चाहिँ यसरी छ्याप्पैसँग, यो त पाती हो है, यसरी समात्यो भने चाहिँ मलाई पोल्छ है, मलाई यसले पोलेर मारिहाल्छ होइन। त्यसमाथि पनि यो है घरिया सिस्नो हो होइन, यसको चाहिँ काँडा दह्रो हुन्छ र यसले पोल्यो भने 24 घन्टासम्म होइन त्यहाँ पानी पऱ्यो भने चाहिँ यस्तो झमझमाउँछ है, एकदमै ज्यादा पोल्छ यसले चाहिँ है। अब यिनीहरूले किन पोल्छ भन्दाखेरि ट्याक्कै हेर्ने भने मैले यसलाई यसरी छुएँ भने मात्रै चाहिँ यिनीहरूले पोल्दैन है। यस्तो छुँदैखेरि चाहिँ यसरी मैले यसलाई सर सर यसरी छुएँ होइन, यसरी चाहिँ मैले यसलाई छुएँ नि होइन, यसले पोल्दैन क्या यसरी। र यसले पोल्नको लागि चाहिँ के नै हुनु पऱ्यो भन्दाखेरि यो काँडा जुन देखेको काँडाहरू छ है, यो काँडाहरू चाहिँ हाम्रो स्किनमा चाहिँ त्यसले चाहिँ छेड्नै पऱ्यो है, त्यसले पेनिट्रेट गर्नै पर्छ। अनि त्यसरी पेनिट्रेट गर्दा मात्रै चाहिँ यसले चाहिँ हामीलाई पोल्छ है। अब त्यो पोल किन पोल्छ भन्दाखेरि यिनीहरूको यो काँडा हुन्छ नि, जुन काँडा, यो काँडामा चाहिँ फर्मिक एसिडहरू चाहिँ डिपोजिट भएर बसेको हुन्छ क्या। मेन भनेकै त्यही हो, त्यसमा चाहिँ फर्मिक एसिडहरू हुन्छ, सँगसँगै त्यसमा चाहिँ अरू है हिस्टामाइन भन्ने केमिकल हुन्छ, सेरोटोनिन भन्ने केमिकलहरू चाहिँ यहाँनिर चाहिँ डिपोजिट भएको हुन्छ। र मेनली हामीलाई पोल्ने भनेको चाहिँ फर्मिक एसिडले नै हो है। अब फर्मिक एसिडलाई चाहिँ मिथानोइक एसिड पनि भनिन्छ है, कति ठाउँमा चाहिँ मिथानोइक एसिड पनि भन्छ, तर फर्मिक एसिड र मिथानोइक एसिड भनेको चाहिँ सेम हो, एउटै हो। तिनीहरूको चाहिँ अब होइन डिफ्रेन्ट नेम हुन्छ, आइयुपिएसी नेम भन्छ, के के भन्छ त्यो अब साइन्सतिर नजाउँ अहिले है, यसको साइन्स मात्र बुझौँ। सो त्यो भएर चाहिँ यसले चाहिँ हामीलाई पोल्छ है त। अब हामीलाई लाग्न सक्छ किन चाहिँ होइन सिस्नोले मात्र चाहिँ किन फर्मिक एसिड डेभलप गर्छ त, किन अरू प्लान्टहरूले चाहिँ फर्मिक एसिड डेभलप गर्दैन त होइन। यसो सिस्नोले मात्रै चाहिँ किन चाहिँ फर्मिक एसिडहरू डेभलप गर्छ अनि किन सिस्नो छुँदा मात्रै चाहिँ हामीलाई एकदमै पोल्छ होइन, त्यो हामीलाई लाग्न सक्छ होइन। जस्तै यहाँ तितेपाती चाहिँ यसमा चाहिँ किन फर्मिक एसिडहरू डेभलप भएन भन्ने लाग्न सक्छ। त्यसको लागि चाहिँ के हो भन्दाखेरि सबै प्लान्टले अब खाना बनाउने भनेको सिम्पली फोटोसिन्थेसिसबाटै नै हो होइन। त्यो त हामीलाई जेन्युनली थाहा भएकै कुरा हो, हामीले होइन थाहा छैन भने पनि त्यो कुरा अब होइन बुझ्नुपर्छ है। अब त्यही हो, फोटोसिन्थेसिसबाट खाना बनाउँछ। र सिस्नोको चाहिँ के हुन्छ भने सबै प्लान्टले खाना बनाएर निकाल्ने होइन, केमिकल रियाक्सनबाट खाना त बनाउँछ फोटोसिन्थेसिसबाट होइन, अनि त्यसपछि गएर एज अ खानाको रूपमा चाहिँ उनीहरूले ग्लुकोज बनाउँछ होइन। त्यो ग्लुकोज चाहिँ अरू प्लान्ट्सहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो एनर्जी रिलिज गर्नको लागि होइन, उनीहरूको ग्रोथ डेभलपमेन्ट गर्नको लागि, बढ्नको लागि उनीहरूले युज गरिहाल्छ। तर सिस्नोले पनि युज चाहिँ गर्छ होइन, उनीहरूको यो बढ्नको लागि होइन, उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको ग्रोथहरू हुनको लागि चाहिँ उनीहरूले ग्लुकोजलाई युज गर्छ है। तर सिस्नोले चाहिँ के गर्छ भन्दाखेरि सर्टेन एमाउन्ट अफ ग्लुकोजलाई चाहिँ होइन केमिकल रियाक्सनको थ्रुबाट ब्रेकडाउन गरेर चाहिँ जुन हाम्रो फर्मिक एसिडमा चाहिँ कन्भर्ट गरिदिन्छ। अनि त्यही फर्मिक एसिड चाहिँ पछि गएर चाहिँ के हुन्छ भने यहाँनिर यसरी यो है यसको यो काँडा काँडामा गएर चाहिँ यसरी डिपोजिट भएर बसेको हुन्छ है त, यसरी डिपोजिट हुन्छ। अब यसलाई हामीले टच मात्र गऱ्यौँ भने त चिल्ने कुरा भएन, अघि पनि भनेको छु है। यसलाई चाहिँ अलिक मजाले प्रेस हुनै पर्यो ताकि हाम्रो स्किन छेडेर चाहिँ त्यो एसिडभित्र जान्छ। अनि त्यो एसिडभित्र गइसके पछाडि चाहिँ अब हामीलाई चाहिँ त्यसले चाहिँ एकदमै पोल्छ। त्यही नै हो है मेन भनेको, त्यसरी चाहिँ हामीलाई सिस्नोले पोल्छ है त। ल म चाहिँ सिस्नो धेरै थपिनँ मैले है, गफ दिनुमा म व्यस्त भएँ नि त होइन, गफ दिँदा दिँदै धेरै चाहिँ हालिनँ, त्यो 15-20वटा मुन्टा मात्र चाहिँ हालेँ है। अब मैले चाहिँ किन बनाएको भन्दाखेरि तपाईँहरूलाई ला यो जान्ने भयो होइन यस्तो भयो नभन्नु होला, किनभने आफूसँग जे छ होइन, आफूसँग जति जानेको कुराहरू we need to be share that thing चाहिँ हामीले त्यसलाई सेयर गर्नुपर्छ। तपाईँलाई नाच्न आउँछ तपाईँ नाच्नुहुन्छ, तपाईँलाई गाउन आउँछ तपाईँ गाउनुहुन्छ होइन, त्यो हेरेर कसैले इन्टरटेन गरिराखेको हुन्छ। इभन है अब हामीसँग जे छ हामीले त्यही कुराले सेयर गर्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यो भएर चाहिँ मैले जति कुरा जानेको थिएँ होइन, र जति कुरा मैले खोजेर जति कुरा चाहिँ मैले त्यसलाई होइन स्टडी गरेर चाहिँ मैले इन्फर्मेसन कलेक्ट गरेको कुराहरू तपाईँले सेयर गरेको छु। कस्तो छ होइन, यसमा अझै एडिसनल कुराहरू के छ त छ भने होइन त्यसलाई चाहिँ भन्नु होला है। अब त्यस्तै नै हो। ल म चाहिँ अब देमाहरूकोबाट घरतिर जाँदैछु। मैले एक पोका चियारङ पनि बोकेको छु, यो चाहिँ भोलि धरान लैजाने। अब चाहिँ म घरमा गएर भोलि बिहानै जानु छ है, त्यो भएर मेरो सामानहरू हाल्नु छ है त।